नमस्ते, अहिले चाहिँ म बारपाकको चाहिँ माथि डाँडामा यो चाहिँ बुद्ध पार्क ताक्लेनानमा चाहिँ आइपुगेका छौँ। आज चाहिँ मौसम चाहिँ अलिकति एकदम बादल लागेर चाहिँ अलिक क्लियर देखेको छैन है, तर मेरो पछाडिको ब्याकग्राउन्डमा चाहिँ एकदम राम्रो गाउँको चाहिँ एकदम राम्रो सिन देख्न सकिन्थ्यो, तर आज अफसोस बादल पऱ्यो। अब यो चाहिँ बुद्ध मूर्ति, बुद्ध पार्क गाउँपालिकाको बजेटमा अनि त्यस्तै विदेश विदेश बस्ने यहीँ अब लोकल स्थानीय बासिन्दाहरूको सहयोगमा चाहिँ निर्माणाधीन बुद्ध पार्क एकदम राम्रो बनेको छ। पछिल्लो समय चाहिँ टुरिस्टहरू चाहिँ बारपाक घुम्नलाई यहाँ फोटो खिच्ने, भिडियो खिच्ने, टिकटक बनाउने चाहिँ एकदम चलेको छ। एकदम राम्रो गाउँ पनि एकदम क्लियर देखेको छ। यता चाहिँ पुरा कोदोबारी हो, अझै पनि कोदो टिप्ने बेला चाहिँ भएको छैन, बादल देखेको कारणले। अब यता पछाडि गाउँ हो, एकदम गाउँ चाहिँ ठुलो देखेछ अहिले चाहिँ। भूकम्प पछिको चाहिँ मेरो पनि पहिलोचोटि चाहिँ आगमन हो, त्यही कारणले चाहिँ अब धेरै घरहरू चाहिँ चिन्नै गाह्रो है, मान्छे चिन्न गाह्रो जस्तो छ। अब पानी पर्न लागेको छ यता। हेलो नमस्ते, अहिले चाहिँ म बारपाक सुलीकोट बारपाक गाउँ वार्ड नम्बर 1 र 2 स्थित निर्माणाधीन बौद्ध खुम्चे गुम्बामा चाहिँ आइपुगेका छौँ। एकदम राम्रो गुम्बा चाहिँ यहाँ चाहिँ बनिरहेको छ। एकछिन चाहिँ म यहाँहरूलाई सबै देखाइदिन्छु यो भिडियोमा, यसलाई हेरिदिनु होला। एकदम ठुलो गुम्बा बनिरहेको छ, एकदम राम्रो। अझै पनि पुरा कम्प्लिट चाहिँ भएको छैन, अझै धेरै बाँकी छ, तर काम चाहिँ एकदम राम्रो भइरहेको चाहिँ मैले सुनेको र यहाँ आएर पनि देखेका छौँ। हाम्रो बारपाकीहरू सबै मिलेर यसलाई चाहिँ चाँडोभन्दा चाँडो चाहिँ पुरा गर्नुपर्छ। यहाँबाट चाहिँ गाउँ सबै देख्न सकिन्छ। अलिकति बादल लागेर चाहिँ गाउँ चाहिँ त्यति क्लियर देखेको छैन। एकदम राम्रो क्लियर देखेछ, तर माथि अलिकति हिजो अस्तिदेखि चाहिँ अलिक पानी परेर चाहिँ अलिकति मौसम खराब छ है। बाटो पनि अहिले क्लियर छैन, ठुलो गाडीहरू चाहिँ यहाँ तल चाहिँ फसिने भएर जीपहरू मात्र चाहिँ आइपुगेको छ गाउँमा। एकदम चाहिँ हिलो हिलो छ, बाटो चाहिँ क्लियर छैन है। अब दसै नजिकै छ, त्यही कारणले चाहिँ देश विदेशबाट बारपाकी दाजुभाइ दिदीबहिनी आमा बुवाहरू चाहिँ आफ्नो गाउँठाउँमा चाहिँ दसै मान्नलाई चाहिँ आउँदैछ। अहिले चाहिँ सबै गाउँ आउँदैछ है, रमाइलो छ गाउँ एकदम। गाउँ भन्ने कि बजार भन्ने एकदम परिवर्तन भएको छ। नयाँ नयाँ ठुल्ठुलो घर बनेको छ, काठमाडौँभन्दा नि राम्रो राम्रो घरहरू यहाँ चाहिँ बनेको छ। यो जीप पजेरो चाहिँ लाप्राक जाँदैछ। एकदम अहिले यता चाहिँ हाम्रो बौद्ध हिमाल चाहिँ देखेको छैन, बादलले ढाकिरहेको छ। अलिकति राम्रो। अब यो डोजरले चाहिँ अलिअलि बाटो क्लियर चाहिँ गर्दैछ राम्रो, सायद अब दसैँभन्दा अगाडि चाहिँ राम्रो बनाउँछ होला बाटो। त्यहाँदेखि काठमाडौँ, गोर्खा, चितवन, पोखरा र विदेशबाट आउने हाम्रा बारपाकी बुबा आमा दाजुभाइ दादा दिदीबहिनीहरूलाई चाहिँ सजिलो हुनेछ अवश्य पनि। गाउँ एकदम गाउँ भन्ने कि बजार भन्ने भइरहेछ है। सबै हरेक घरमा घरमा पसल छ अहिले चाहिँ, जताततै पसलै पसल छ, धेरै रमाइलो पनि छ है। विशेष गरी चाहिँ अहिले चाहिँ टुरिस्टहरूको चाहिँ गन्तव्य स्थल भएको छ बारपाक चाहिँ। यहाँ चाहिँ मिठो खानेकुरा, लोकल खानेकुराहरूदेखि लिएर अर्ग्यानिक खानेकुरा अनि चाहिँ घाँस बाँसको चाहिँ एकदम राम्रो व्यवस्था छ। यहाँ टुरिस्टहरूको लागि चाहिँ मुख्य गरेर चाहिँ होमस्टेहरू, घरै पछि चाहिँ होमस्टेको व्यवस्था चाहिँ गरिएको छ।
एकदम राम्रो फेसिलिटी छ है। कोही नयाँ आउनुहुन्छ भने बस पार्कमा ओर्लेपछि होमस्टे खोज्यो भने जसले पनि भेट्न सकिन्छ। ओके, यो चाहिँ गुम्बा, बौद्ध खुम्चे गुम्बा चाहिँ अझै पनि काम चाहिँ पुरा भएको छैन, एकदम राम्रो बनिरहेको छ। यो हाम्रो मिलन सोली, हामी दुईजना घुम्न आएको, धेरै वर्षपछिको भेट हामी दुईजना। यो चाहिँ ग्राउन्ड फ्लोर हो सबभन्दा गुम्बाको चाहिँ काम हुँदैछ बिस्तारै। यो चाहिँ अब यो गुम्बा अझै पनि धेरै समय लाग्नेछ कम्प्लिट हुनलाई चाहिँ। कतिको लागत रहेछ यो? कति लागत हो टोटल? कतिको लागतमा बन्दैछ यो? कोला लागत नै बन्ने गुम्बा चाहिँ। ए कति लागतमा चाहिँ थाहा भएन है, यहाँ हाम्रो सोधेको अलिकति थाहा भएन। यो चाहिँ म गुम्बाको चाहिँ सिँढी चढ्दैछु। अब यहाँ माथि चाहिँ काम हुँदैछ, कामदारहरू पनि छ है। यो चाहिँ सेकेन्ड फ्लोर गुम्बाको। यहाँबाट चाहिँ सबै बालुवा गिटी सबै चाहिँ यहाँ मिक्स गरेर चाहिँ माथि चाहिँ काम गरिरहेको छ। यो चाहिँ सेकेन्ड फ्लोर माथि चढिरहेको छु। गुम्बाको माथिल्लो टप फ्लोरमा चाहिँ म आइपुगेको छु। अब हाम्रो गुम्बा चाहिँ छिटो निर्माण गर्नलाई चाहिँ हाम्रो साथीहरू चाहिँ लागि परेको छ, भकाभक काम हुँदैछ, एकदम राम्रो। नमस्कार हो हजुर, सन्चै हुनुहुन्छ? अनि काम त भकाभक चलिरहेको रहेछ है। खाना खानुभयो? अनि कति भयो यहाँ तपाईँ काम गरेको? कति भयो तपाईँ यहाँ काम गरेको यहाँ? हजुर, एक महिना भयो? ए, अनि यो गुम्बा चाहिँ कतिको लागतमा बनिरहेछ तपाईँलाई केही थाहा छ? घर कहाँ पऱ्यो तपाईँको? इन्डिया? के इन्डियाको कुन ठाउँ? ए मोतिहारबाट, मोतिहारी जिल्ला। ए इन्डियाको मोतिहारी जिल्लाबाट चाहिँ हाम्रा साथीहरू चाहिँ हाम्रो बौद्ध खुम्चे गुम्बालाई चाहिँ निर्माण पुरा गर्न चाहिँ काममा चाहिँ यसरी खटेर चाहिँ काम गरिरहनु भएको छ। ल, धेरै राम्रो गर्नुभएको छ तपाईँहरूले है, धेरै धेरै धन्यवाद। हजुर, गुम्बाको टप फ्लोरमा छु अहिले म चाहिँ। यस्तो राम्रो भ्यू देखिन्छ है। यता चाहिँ भूकम्प स्मृति भवन पार्क बन्ने भनेर चाहिँ धेरै वर्ष भयो। 2015मा भूकम्प गएपछि चाहिँ पछि सुरु गरेको, अहिलेसम्म कम्प्लिट भएको छैन। यसको लागि चाहिँ पूर्ण बजेट चाहिँ पाएको छैन भन्ने कुरा चाहिँ सुन्नमा आएको छ। यो चाहिँ बिस्तारै कम्प्लिट गर्ने चाहिँ सुन्नमा आएको छ। यो चाहिँ भूकम्प स्मृति पार्क राम्रो खालको बनिरहेछ। यो तल चाहिँ यहाँ चाहिँ फुटबल ग्राउन्ड, बारपाको फुटबल ग्राउन्ड, केटा एकदम यङ केटाहरू चाहिँ यहाँ फुटबल खेल्छन् के अरे। स्कुल अझै पनि यहाँ तल कोही भलिबल खेलिरहेछ। यो चाहिँ हाम्रो निर्माणाधीन बौद्ध खुम्चे गुम्बाको चाहिँ इन्ट्रान्स गेट हो। यो पनि चाहिँ अलिकति टाइम लाग्छ है, राम्रो गेट बन्नेवाला छ यहाँ चाहिँ, एकदम राम्रो गुम्बा है। सबैले चाहिँ सकेको चाहिँ सहयोग गर्नुपर्छ हामीले, हाम्रो गाउँ ठाउँ हामी सबै मिलेर बनाउने हो है, सबै एकदम राम्रो। यो चाहिँ स्कुल भवन हो, भूकम्पपछि चाहिँ जाइकाको सहयोगमा चाहिँ बनेको त्यतिखेरको निवर्तमान मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले चाहिँ उद्घाटन गरेको हाम्रो चाहिँ श्री हिमालय उच्च माविको भवन हो यो चाहिँ। यो चाहिँ हाम्रो फुटबल ग्राउन्ड, यसलाई चाहिँ अझै पनि कम्प्लिट गर्न सकेको छैन, तैपनि चाहिँ बारपाक युवाहरूले बेला बेलामा चाहिँ टुर्नामेन्टहरू चाहिँ राखिरहन्छ। यहाँ चाहिँ अब दसैँमा पनि फुटबल टुर्नामेन्ट छ भन्ने चाहिँ सुन्नमा आएको छ। हेरौँ, यता चाहिँ भूकम्प स्मृति पार्क भवन है, 2072 साल वैशाख 12 गतेको विनाशकारी भूकम्प पछिको चाहिँ हामीले बारपाकलाई चाहिँ केन्द्रबिन्दुको रूपमा चाहिँ प्रचार प्रसार गरेर यसमा चाहिँ स्मृति पार्क बनाएर यो चाहिँ एउटा अध्ययन प्रतिष्ठानको रूपमा चाहिँ हामीले यसलाई चाहिँ अगाडि बढेर चाहिँ गाउँलाई नै यसको चाहिँ पर्यटकीय क्षेत्रको रूपमा चाहिँ प्रमोट गर्न सकिन्छ। अझै कति महिना लाग्ने हो, धेरै वर्ष भइसक्यो, 2015 मा गएको भूकम्प भइसक्यो, अझै 2021 भइसक्यो, अझै पनि बनाउन सकेको छैन, पुरा कम्प्लिट गर्न सकेको छैन। जहाँसम्म लाग्छ बजेटको चाहिँ कमी भन्ने चाहिँ सुन्नमा आएको छ। अब बिस्तारै बजेट पनि होला अनि कम्प्लिट हुन्छ होला। हेरौँ, भूकम्प केन्द्रबिन्दु स्मृति पार्क प्रतिष्ठानको रूपमा चाहिँ यसलाई चाहिँ अगाडि बढाउने कुरा छ। यो चाहिँ बौद्ध हिमाल बोर्डिङ एकाडेमी हो। यहाँ चाहिँ हाम्रो गाउँको चाहिँ शिक्षा क्षेत्रमा हरेक क्षेत्रमा समाजसेवीको रूपमा चाहिँ परिचित पूर्वबहादुर काका, हाम्रो लामा गुरु टिचर अनि प्रदीप गुरुङ दाई अनि चाहिँ हाम्रो कृष्ण काका, कृष्ण घले काकाहरू, उहाँहरू संयुक्त पहलमा चाहिँ बौद्ध हिमाल एकाडेमी चलिरहेको छ। राम्रो अहिले पढाइ राम्रो हुँदैछ। अब दसैँको चाहिँ एक दुई दिनपछि चाहिँ बिदा होला सायद। एकदम राम्रो बोर्डिङ चाहिँ शिक्षा क्षेत्रमा उहाँले चाहिँ राम्रो गर्नुभएको छ। नमस्कार, यो चाहिँ हाम्रो धनपूर्ण बेकरी अहिले नयाँ यता पहिला बाजे किलु बाजेको घर यता चाहिँ अहिले हाम्रो बम साइला साउजीले चाहिँ यता चाहिँ घर बनाएर यता सारेको छ। दुई दिन मात्र भयो यता सारेको है, अलिकति अस्तव्यस्त छ, बिस्तारै उहाँहरूले म्यानेजमेन्ट गर्नुहुन्छ। अब यस्तो फ्रेस फ्रेस चाहिँ अब पाउरोटी, डोनट, केकहरू चाहिँ यहाँ बन्छ स्वादिष्ट। तपाईँहरू सबै चाहिँ यहाँ घुमेर चाहिँ कफी, पाउरोटी, केक, बर्थडे केकहरू सबै पाउन सकिन्छ। एकदम मिठो स्वादिष्ट है, सबै एकचोटि घुम्नै पर्छ हामी यहाँ। एकदम हाम्रो बहिनी एकदम मिठो बनाउनुहुन्छ। यो चाहिँ हाम्रो धनपूर्ण बेकरी उताबाट चाहिँ यता सरेको छ बल्ल, दुई दिन जति भयो भन्छ। अलिकति राम्रो चाहिँ रिपेयर नयाँ सेटमा चाहिँ व्यवस्थापन हुँदैछ एकदम राम्रो तरिकाले। धनपूर्ण बेकरी यो चाहिँ हाम्रो भाइले चाहिँ क्रिम रोल मिठो ताजा ताजा बनाउँदैछ। म पपौ ए उता चाहिँ पप निकाल्दैछ तातो तातो है। एनएन यो।
यो चाहिँ बन्दै गरेको बारपाक शहीद स्मारक पार्क हो, राम्रो बनाउँदैछ। यहाँहरूले देख्न सक्नुहुन्छ। यहाँ अझै पनि काम चाहिँ पुरा चाहिँ भएको छैन। शहीद स्मारक पार्क राम्रो बन्दैछ। नमस्कार, यस्तो दामी। हजुर, यो चाहिँ हाम्रो सुखबहादुर विक मामा छोरा, कान्छो छोरा सागर होइन, उहाँ चाहिँ अस्ट्रेलियाबाट फर्केर अहिले चाहिँ गाउँमा चाहिँ एउटा स्विङ बनाउने भनेर चाहिँ अहिले चाहिँ कसिनु भएको छ। अहिले काम चाहिँ पुरा भएको छैन, सायद तिहारपछि चाहिँ उहाँको काम सबै पुरा हुन्छ होला। यहाँ चाहिँ बारपाकको चाहिँ टुरिस्टहरूलाई चाहिँ अलिकति चाहिँ बारपाकलाई चाहिँ टुरिस्ट क्षेत्रको रूपमा चाहिँ युज गर्नलाई चाहिँ उहाँले चाहिँ एउटा राम्रो पिङ चाहिँ बनाउने भनेर चाहिँ निर्माण चाहिँ कार्य सुरु गर्नुभएको छ। अब सायद तिहारपछि कम्प्लिट हुन्छ। राम्रो गर्नुभएको छ। यता चाहिँ कोदो छ, अझै टिप्ने बेला चाहिँ भएको छैन। मौसम त्यति क्लियर छैन, एकदम बादलले ढाकिरहेको छ। यो चाहिँ ताक्लेनान चौतारा, पछिल्लो समय चाहिँ सिङ्गापुरमा चाहिँ कार्यरत हाम्रो जीसी गोर्खा कन्टिजेन्टको चाहिँ दाजुभाइहरूले चाहिँ दाजुभाइ दिदीबहिनीहरूको चाहिँ सहयोगमा चाहिँ बनेको चाहिँ चौतारा हो। तल चाहिँ बुद्धको पार्क, बुद्ध मूर्ति राखेको छ। यो चाहिँ गाउँपालिकाको चाहिँ सहयोगमा चाहिँ निर्माण भएको हो। यो चाहिँ ताक्लेनान चौतारा सिङ्गापुरमा कार्यरत हाम्रो बारपाकी दाजुभाइहरू दिदीबहिनीले चाहिँ बनाइदिएको उहाँहरूको सहयोगमा। बादल लागेर त्यति राम्रो क्लियर देखेन गाउँ त। आइसक्यो। ल हेर्नुहोस्, हाम्रो आमाले चाहिँ यहाँ खोले पकाइरहनु भएको छ। यता चाहिँ हाम्रो बारपाकी ससेज घिउमा पकाइरहनु भएको छ है। यो चाहिँ बिना बोसो होला, यो चाहिँ बोसो होला। एकदम मिठो बारपाकी फेमस छ है, बारपाकी ससेज घिउमा भन्छ हाम्रो भाषाबाट चाहिँ है, नेपाली त छ यहाँ। ए, दसैँ, हँ? खोले छेउमा तिनीहरू सुजुवा। हो, छ चाहिँ यो खोले मे खर्चिदिएमा हुँ।
अन्त चाहिँ युपन दे के ल्याखा।
ए।
नुन यो इदे त यो मा। युपन दे थुङ्गो चाहिँ भन्दा यो इदे पाइदो। भन्दा यो न पो।
ए, दसैँ आइसक्यो यहाँ चाहिँ, त्यसो भए।
म काठमाडौँ पिम्बे त चाहिँ आमा सम्भ।
ए, काठमाडौँ सुने।
पाजेला मुमला त म मान्छेला।
ए।
म पिम्बी त यो माया मुरुगे सन मुरुगे रे म त
ए ए ए ल
फेरि कुमायो टाइमै नदिँदै खण्ड जिल्ला सजिलो।
चाहिँ ल दसैँ आइसकेको रहेछ। सुकुटी लोकल भेडा है, हाम्रो बारपाकी भेडा। हामी नर्मली घलेहरू चाहिँ भेडा मात्र चाहिँ खान्छ दसैँमा। ल यहाँ काकाले पुरा दसैँ आइसक्यो यहाँ।
ल।
ल
दसैँ लगाइसक्यो भनौँ।
रमाइलो छ।
ए त्यसो गर्दाखेरि चाहिँ
ए ए ए गजब सुकुटी त गजब पो हुने भयो।
यो अहिले त अलि पानी पानी निस्किन्छ, एकछिनपछि चाहिँ पुरा ड्राई हुँदै जान्छ क्या।
ए ल हजुर, यो चाहिँ हाम्रो पुरानो चौतारा मणि डाँडा।
यो अहिले चाहिँ अलिक पानी निस्किन्छ।
मणि डाँडा चाहिँ यस्तो बनेको छ। ओहो नमस्कार है
चिज भनेको तपाईँहरूको अधिकार हो, तपाईँहरूले गरेर यस्तो नमुना भएको धन्यवाद छ।
हजुर। सबै देश विदेश बस्ने सबै चाहिँ अब दाजुभाइहरूले सबैले गरेछ।
तपाईँहरूको नाम फटाफट थियो यसमा, सबैले सहयोग गरेर ठिक छ, धन्यवाद छ।
गाउँ बनाउनु पऱ्यो नि आफ्नो गाउँ।
ल हामी पनि अहिले नर्सिङहरू के बाजार बजिरहेको छ।
हजुर
अब मैले तपाईँले चिनिहालेँ, आफ्नो दाजुभाइ रहेछ।
हजुर
हाम्रो यो उहाँले गरेर चाहिँ यो तपाईँहरूको नमुना भनेको यो चिजले तपाईँले यत्रो चिजले गाउँलाई तपाईँले गरेको चिज उहाँ विदेश भयो भने।
हजुर हजुर। मणि डाँडा हाम्रो बाजेहरू बस्ने चौतारा। बुढाहरू यहाँ चाहिँ सबै टाइम पास गर्न चाहिँ बस्छन्। अब पानी पर्न लाग्छ। हाम्रो कुल भेना र देवी दिदीको घर है। मामा फुपू चाहिँ काठमाडौँ हुनुहुन्छ, त्यही कारणले कोही हुनुहुन्न अहिले चाहिँ, अब आउनुहुन्छ होला। बाटोमा जताततै पसलै पसल मात्रै भएको छ। लाकुरी बोटमा आइपुगेको छौँ। ल पानी परेर अहिले चाहिँ बल्ल बल्ल अलि पानी रोकिएको छ। ल ल सुनसान रहेछ त लाकुरी बोट त हौ। सोली दोप्रेको यी म लगाए हौ।
है
न सुनसान नदुवा चाहिँ लाकुरी बोट। अहिले चाहिँ हामी कोटतिर लाग्दैछौँ। जताततै बाटोमा पसलै पसल थपिएको छ है। घरभन्दा मान्छेभन्दा चाहिँ धेरै पसल देख्छु बारपाकमा। ल ल यो चाहिँ बारपाक कोट मन्दिरमा चाहिँ पहिलाको मार हान्ने मौला ठाउँमा चाहिँ अहिले भ्यू टावर बन्ने प्रोसेसिङमा छ। बिस्तारै बन्छ होला यो भ्यू टावर। अब गाउँपालिकाले केन्द्रबाट के कता कता प्रदेशबाट चाहिँ बजेट पारित भएको छ। अब बिस्तारै बन्छ होला, हेरौँ। ल ल यो चाहिँ मौला पुजारी बस्ने घर हो। यहाँ दसैँको लागि चाहिँ एकदम हतार हतारमा चाहिँ बनाउँदै हुनुहुन्छ। हाम्रो काकाहरू हुनुहुन्छ यहाँ बनाउँदै हुनुहुन्छ। यो चाहिँ भ्यू टावर। यहाँ तल चाहिँ कोट मन्दिर। यो चाहिँ मौला मार हान्ने ठाउँ हो। यहाँ चाहिँ अलिकति हिलो छ। अब बिस्तारै चाहिँ पानी मौसम अलिकति राम्रो भयो भने बनाउनुहुन्छ होला।
那电影来个，你上我那提到了，下来你从个找了方式，俺不刚刚那个来上一个，那蛮的那个像一个。
हामी सातकन्या देवी कोट मन्दिरमा चाहिँ आइपुगेको छौँ। भूकम्पपछि चाहिँ हाम्रो जापानमा बस्नुहुने हाम्रो बारपाकी दाजुभाइ दिदीबहिनीहरूको सहयोगमा चाहिँ यो कोट मन्दिर, यो बारहरू चाहिँ सबै मर्मत सम्भार चाहिँ एकदम राम्रो नयाँ भएको छ। उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। आरिगातो गोजाइमास्ता भन्छ है जापानिज भाषामा। हाम्रो चाहिँ जापानमा रहने दाजुभाइ सबैलाई चाहिँ धेरै धेरै धन्यवाद। अनि चाहिँ यता युकेमा हुने अनि चाहिँ युएईमा हुने बारपाकी समाज, हरियो वन नेपाल बारपाकी समाज जापान सबैलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ है। उहाँहरूले चाहिँ राम्रो बनाउनु भएको छ। अहिले यहाँ चाहिँ अब हाम्रो सातकन्या देवी मन्दिर छ। भूकम्पपछि त यतातिर पनि धेरै घर बनिसकेको रहेछ है। यता रुदुकोतिर, अलगङतिर, गोजेतिर सबै, पारी धनसिरातिर, आमामामा, गोजे अलगङतिर सबै। यो चाहिँ हाम्रो बारपाक हाइड्रो पावर इन्टरप्रेयर काका वीरबहादुर घलेको चाहिँ घर हो। उहाँ चाहिँ काठमाडौँ हुनुहुन्छ होला, अब दसैँमा चाहिँ आउनुहुन्छ होला। ल, यो चाहिँ हाम्रो दुधमान सोल्टीको घर, मामा हिङ्गला बाबाको घर एकदम चिटिक्क राम्रो बनाउनु भएको छ। परिवार चाहिँ सबै इङ्ल्यान्डमा युकेमा हुनुहुन्छ है। घर चाहिँ एकदम राम्रो बनाउनु भएको छ। यता चाहिँ हाम्रो कान्छा मामा र साइला मामाको होला यो घर चाहिँ कस्तो राम्रो बनाउनु भएको छ। यो चाहिँ हाम्रो बले काका र सन्तोष काका। ओइ मम, सोले मम, बले काका र सन्तोष काकाको घर है, एकदम राम्रो। बजेहरू पनि यहाँ हुनुहुन्छ। यहाँ चाहिँ बारपाकभरिमा चाहिँ सबैभन्दा मिठो मोमो चाहिँ पाउनु हुँदो रहेछ, एकदम मिठो छ। सबैले चाहिँ यहाँ मोमो खान मन लाग्यो भने चाहिँ यहाँ चाहिँ पाल्नु ल। सेवा सत्कारलाई चाहिँ हाम्रो सोल्टी एकदम तयार हुनुहुन्छ है, एकदम मिठो मोमो पाउनु हुँदो रहेछ। चाहिँ हाम्रो पृथ्वीलाल बाबा काका धनुको घर हो, एकदम राम्रो छ है। चाहिँ हाम्रो बाजे शेरबहादुर उता युके हुनुहुन्छ, भाउजू ताइजी त किम चाहिँ किम एकदम राम्रो बनाउँदै हुनुहुन्छ, घर एकदम राम्रो बनाउनु भएको छ। बाजेहरू अब युकेबाट कहिले आउनुहुन्छ पनि राम्रो घर बनाउँदै हुनुहुन्छ। म मोहन सोल्टीको घर एकदम राम्रो बनाउनु भएको छ। यता चाहिँ ढुङ्गे धारा आइपुग्यो है। बारपाक एक घुम्ती टुर चाहिँ भयो है। अब बिस्तारै बिस्तारै अरू भिडियोहरू अपलोड गर्दै गर्छु।
जताततै पसलै पसल दोकान है। बारपाक गाउँ भन्ने कि बजार भन्ने भएको छ यसो। आम्मामा। ल हाम्रो हरि दाइ र कली भाउजूको दोकान। यहाँ चाहिँ हाम्रो उर्मिला भाउजू र माइला दाईको चाहिँ फार्मेसी। यहाँ चाहिँ हाम्रो ढुङ्गे धारा है। ढुङ्गे धारा चाहिँ मेरो साइला दाईले चाहिँ, साइला दाई अनि अरू अरू सहयोगमा चाहिँ बनेको, एकदम राम्रो बनेको छ। कल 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 कल। ए, आङी। ए, कना कले? मुरु सना आङी। ए, अनि। ए, ताबिना दा। ओहो। ढुङ्गे धारा है यो चाहिँ बारपाकको। पहिला चाहिँ बारपाकमा चाहिँ अब घर घरमा धारा नहुँदा सबैभन्दा पहिले चाहिँ यही ढुङ्गे बारपाकभरि चाहिँ यही धाराबाट चाहिँ पानी लिएर चाहिँ सबैले पिउने, खाने, लुगा धुने सबै गर्थ्यो। अहिले चाहिँ घर घरमा धारा भएर पनि यो चाहिँ एकदम चोखो फ्रेस पानी छ, एकदम राम्रो।